दर्शकवृन्द नमस्कार, देख्दै हुनुहुन्छ माहौल निकै नै तातिएको छ र यहाँ निकै नै लफडा पर्ला जस्तो स्थिति देखिएको छ र जुन बालेन शाहले जुन पाटन उच्च अदालतबाट जुन स्वीकृति पाएका थिए सोही अनुसार काम सञ्चालन गरेको हो। तर
महानगरपालिका भनेको के बालेन एक्लै हो? महानगरपालिका भनेको मेयर बालेन हो। अरू देशमा चाहिँ विदेशमा पेटी ठुलो छ भने देखाउन खोजेको छ होइन, अहिले युट्युबहरूले पनि त्यो पनि देखाउन खोजेको छ मिडियाले, त्यो चाहिँ गलत छ प्रश्न हो। अरू देशमा पेटी कति ठुलो छ त्यसको अनुपातमा बाटो कति ठुलो छ। बाटो त्यहाँ 100 मिटरको 50 मिटरको बाटो छ, अनि 10 मिटरको 10 फिटको 15 फिटको पेटी छ भन्दा यहाँ कति छ? त्यहाँ जम्मा 11 मिटरको बाटो छ, अनि पेटी के 20 फिट कहाँ पाउँछ?
यहाँका स्थानीयहरूले अवरोध गरेको अवस्था छ। यहाँका युवा तथा स्थानीयहरूले यस कामलाई अगाडि बढ्न नदिने निर्णय गरेका छन् भने यस जुद्ध शालिगबाट स्थानीयहरूले कटेर जान दिइएको छैन र देख्दै हुनुहुन्छ महानगरको जम्बो टोली रहेको छ भने साथैमा यहाँ लगभग धेरै नै मात्रामा सुरक्षाकर्मी नि खटाइएको छ र हेर्दै जाउँ यहाँको काम के कस्तो हुने हो र काम भने यस जुद्ध शालिगभन्दा मास्तिर इन्द्रचोक जाने बाटोसम्म काम भइरहेको छ र कामको स्थिति हेर्दा निकै नै छिटो छिटो भएको देख्न सकिन्छ। आज दिनभरि न्यु रोडको यस स्थिति तनावग्रस्त नै रहेको देखियो र यस भिडियो पुरा हेर्नुहोला र न्यु रोडमा दिनभरि के कस्तो भयो भनेर देखाइएको छ। साथै लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला र यस भिडियो पुरा हेर्न अनुरोध गर्दछु। धन्यवाद।
ए वडा अध्यक्षले जान नपाउने, ए वडा अध्यक्ष जान नपाउने, यो को हो? यो को हो? यो छिटो हो तपाईँहरू। हामी नगर प्रहरी सहायक छैन।
यस्तो
महिला अगाडि राखेर पुरुष अगाडि बसिरहेको छ, लाजै पर्नु होइन। तपाईँहरू त आइरहेको छ नि अगाडि, हेर्न महिला बहिनीहरूलाई राखेर हेर्नुहोस् त, लाजै पर्नु। बहिनीहरू जानुहोस् न।
हजुर। र म इन्जिनियर हो, मैले यसो चाहिँ विकास गर्न खोजेको, यसले जनताले लाभ हुन्छ भनेर जनताले बुझाइदिनु पर्यो। सिम्पल के हो, उसले गर्नु खोजेको के भनेर बुझ्न चाहन्छु।
ए भनेपछि अहिले जस्तो यो पेटीलाई चाहिँ अलिकति फराकिलो बनाउनु पर्ने, सडक विकास ऐन अनुसारको चाहिँ मापदण्ड हुनुपर्ने भन्ने कुराहरू पनि आएको थियो। फेरि अदालतले पनि गो हेड भन्ने नै त्यो खालको लाइन दिइसकेको छ अदालतको फैसला आदेश हेर्ने हो भने पनि। फेरि तपाईँहरूले अहिलेसम्म बुझेकै छैन भन्नुहुन्छ भने ल्याक्स कहाँनिर भयो, मिसअन्डरस्ट्यान्डिङ कहाँ भइरहेको छ?
तपाईँले बुझ्नुभयो के गर्नुभएको? तपाईँले के गर्नु खोजेको बुझ्नुभयो? तपाईँले
को पेटी चाहिँ फराकिलो पार्ने
त्यसको के गर्ने के हुन्छ?
हिँड्ने मान्छेलाई सहज हुन्छ भन्ने सुने हो।
अनि यहाँ कसले असहज भएछ त्यसलाई? हामी यहीँ बसेको, यहीँ हुर्केको, विकास निर्माण के हो? विकासको निर्माण गर्नु के हो? कुनै पनि विकास निर्माण गर्दाखेरि त्यो विकासको लाभ चाहिँ स्थानीय जनताले आर्थिक रूपमा हुनु पर्यो, त्यो हो विकास भन्ने। यहाँ विकासको अर्थ नबुझिकन विकासले होइन विनाश गर्नु खोज्छ यहाँ विवाद। मेयरको त्यस्तो राम्रो भिजन भने उसले जनताले दिएको मतबाट जितेको भने मैले यस्तो भिजन बनाएको ल आउनुहोस् जनताहरू, तपाईँ सरोकारवालाहरू भनेर छलफल गरेर कन्भिन्स गराउन, त्यो गर्ने क्षमता भयो। 2 वर्ष भयो कार्यालय भेट्न कसको भेट्न पाइसकेको छैन। यो योजना ल्याएर कि हामीले भेटौँ, कुरा गरौँ, तपाईँको विचार के छ भनेर सोध्नु खोजेको भाइ भाइ रहेछ।
मेयर साहबसँग तपाईँको भेटघाट भएको छैन, कुराकानी भएको छैन।
मेयर साहब कहाँ छ तपाईँलाई थाहा छ? मेयर साहब कता हुन्छ? उहाँले कुन जनताले यही बुझेको जनताले सबै भेट्ने समय दिएछ। हाम्रो विद्या सुन्दर साथी हुँदा 7:30देखि 2:30 बजीसम्म जनताले भेट्ने टाइम दिएको छ। तपाईँ मन्त्रीको बाटो हेर्न जानुहोस्, मन्त्रीको मन्त्रालय कामहरू, मन्त्री जनताले साधारण जनताले भेट्ने 2 दिनको 3 दिन जनताले भेट्ने पनि लेखेको हुन्छ। मेयरलाई कति जनताले भेट्ने कुरा हो? म जनता हो, मैले कति कहीँ जाउँ?
त्यसो भए अदालतको त्यो खालको आदेश चाहिँ किन आयो होला तपाईँलाई?
अदालतको आदेश के हो ल भन्नुहोस् तपाईँले।
तपाईँ जुन काममा अगाडि बढिरहनु भएको छ जान सक्नुहुन्छ भन्नुभयो,
तपाईँ यसरी गलत ट्विस्ट नगर्नुहोस् के, तपाईँले बुझेर पूर्ण पाठ पढेर हो पूर्ण पाठ हेर्नु।
के हो त आदेश भनिदिनु न तपाईँले।
अस्ति यो कुरा भनेको सडक विभाग र महानगरपालिकाले काम रोकेको भए काम गो अहेड भनेर भन्दा स्थानीय जनताको कुरा के गर्छ सरोकार भनेर सोधेको छ। स्थानीय तपाईँको आँगनमा विकास गर्न आउँदा म जनप्रतिनिधिले तपाईँले मेरो आँगनमा के गर्ने तपाईँ सोध्नु पाउँछ पाउँदैन?
भएको अदालतको कुरा सडक विभागसँग भयो, स्थानीयसँग भएन भन्ने।
यहाँ सुन्नु, तपाईँको आँगनमा वडा अध्यक्षले विकास निर्माण गरेर तपाईँ के गर्नु सोध्नु तपाईँ अधिकार छ कि छैन? यही कुरा हो। उहाँले के गर्नु चाहन्छ हामीले बुझाउनु भन्ने कुरा हो। उहाँ बुझाउनु चाहनु भागिरहन्छ उहाँको यदि महान उद्देश्य हो, महान लक्ष्य हो, साँच्चै विकास निर्माणको एउटा उच्चतम बिन्दु पुगेर उहाँले हामीले कन्भिन्स गरौँ न। मैले यस्तो राम्रो काम तपाईँले सहयोग गर्नुहोस् भन्यो न। उहाँले फुटपाथ हटाउनु खोज्यो, हामी सडक हामी आएन, सबै स्थानीय बासिन्दाले फुटपाथ हटाउनु मद्दत गरे। अहिले किन विरोध गर्यो?
जस्तो एउटा कुरा जनता जनार्दन हुन्छ, सबैभन्दा माथि त जनतै हुन्छ, त्यसमा दुविधा भएन। तर यसो इन्सिडेन्ट हेर्दै जाँदा जस्तो तपाईँले भन्नुभयो सडक विभाग र महानगरपालिकाको बिचको विषयमा चाहिँ अदालतले आदेश गरे हो।
अहिले इलिगल एसपी हो उहाँ कायम मुकायममा तपाईँले नेपाल सरकारको नियम थाहा छ, 6 महिनाभन्दा बढी हुन सक्दैन। उहाँ 2.5 1.75 वर्षदेखि कायम मुकायममा बसेको छ। त्यस्ता कर्मचारीको छिना मसिना कर्मचारी हामी हिसाबमा कुरा गर्न चाहन्छौँ। त्यो कर्मचारी हो, भोलि नगर परिषद बसेर वा नगरपालिका बसेर उहाँको सम्बन्धी ल तपाईँको अवधि सक्यो भने उहाँ कहाँ जाने काम हुन्छ। मेयर जनप्रतिनिधि हाम्रो मत जितेको मेयर हो, मेयरले यो कुरा गर्नु पर्छ। त्यसकारण यो कुरा भाष्य के खडा त अरू देशमा चाहिँ विदेशमा पेटी ठुलो छ भने देखाउनु खोजेको छ होइन। अहिले युट्युबहरूले पनि त्यो पनि देखाउनु खोजेको छ मिडियाले, त्यो चाहिँ गलत सम्प्रेषण हो। अरू देशमा पेटी कति ठुलो छ त्यसको अनुपातमा बाटो कति ठुलो छ। बाटो त्यहाँ 100 मिटरको 50 मिटरको बाटो छ, अनि 10 मिटरको 10 फिटको 15 फिटको पेटी छ भन्दा यहाँ कति छ? त्यहाँ जम्मा 11 मिटरको बाटो छ, अनि पेटी के 20 फिट कहाँ पाउँछ? यहाँको स्वरूप के हो? काठमाडौँको स्वरूप के हो? नेपालमा पहिला, नेपालको सबभन्दा पहिला कालो पत्थर कहाँ हो? यहाँ हो। त्यति बेला के चाहिँ यहाँ बगी चाहिँ आउनु पर्छ चाहिन्छ भनेर त्यति बेला राजा महाराजा बेलायतका राजा बगीबाट आउनुहुन्छ। अहिले बगी नै नआउने अट्ने गरी केही बाटो बनाउनु घटाउने यो कुराले बुझ्नु पऱ्यो। यो कुराले त्यस कारण मिडियाले पनि सही कुरालाई सम्प्रेषण गर्नु पऱ्यो कि समस्या हाम्रो विरोध होइन, हामीले विरोध होइन, हामीलाई पनि उहाँले गर्नुको मिडिया चिन्ह कुरा हाम्रो कुरा सुन्नुहोस् भनेको त्यो गलत भाष्य खडा गरेर अनि मान्छे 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 भिडा गरेर अनि हाम्रो स्थानीय समस्या अर्को छ अनि अर्को ठाउँमा के बुझ्छ?
हस्, तपाईँको बोली गइरहेको छ, यही त सुन्नुहुन्छ नि त।
तपाईँको आँगनमा तपाईँको विकास निर्माण तपाईँले बोल्छ कि बोल्दैन? यहाँबाट सुरु गर्नु पऱ्यो अनि मात्रै कुरा ठिक आउँछ। तपाईँको जनप्रतिनिधि तपाईँको होइन, अनि तपाईँले के गर्यो भन्नु सोध्न पाउने, अनि गर्ने उहाँले ल यो गर्ने उहाँले हामी भन्न नहुने, यो कुराबाट प्रश्नबाट उठेको प्रश्न हो। हस्, धन्यवाद।
हस्, thank you.